दोस्रो विवाह र हाम्रो कानुन। पहिलो श्रीमती हुँदाहुँदै दोस्रो श्रीमती विवाह गर्न पाउने सम्बन्धमा के छ हाम्रो कानुनी व्यवस्था? म लामो समय अदालतमा काम गरेको र त्यसपछि नोकरीबाट अलग भइसकेपछि वकालत पेसा अँगालेको कारण मलाई चिन्ने धेरै साथीहरू, आफन्तहरूले सधैँ विवाहको सम्बन्धमा जिज्ञासा राख्ने गरेको पाउँदछु। यस सम्बन्धमा विशेष गरी दोस्रो विवाह अथवा पहिलो श्रीमती हुँदाहुँदै दोस्रो विवाह गर्ने सम्बन्धमा धेरै कुराहरू, धेरै जिज्ञासाहरू म समक्ष आइपुग्ने गरेको पाउँछु। यस सम्बन्धमा केही मैले सङ्कलन गरेका विषयहरू यहाँ प्रस्तुत गरेको छु। मेरो पहिलो श्रीमतीबाट बच्चा भएन, त्यसैले उनको सहमतिमा मैले दोस्रो विवाह गर्न मिल्छ कि मिल्दैन? अर्को, पहिलो श्रीमती अंश लिएर भिन्न भई बसेकी छन्, म एक्लो जीवन जिइरहेको छु, त्यसैले दोस्रो विवाह गर्न जरुरी छ। अर्को यस्तै प्रश्न। अर्को, श्रीमती बेपत्ता भएको लामो समय भयो, एक्लै छु, उनी फर्केर आउँछिन् आउँदिनन् त्यो पनि थाहा छैन, त्यसैले दोस्रो विवाह गर्नुपर्ने बाध्यता छ। अर्को, पहिलो श्रीमती नराम्रो रोग लागेर ग्रस्त छन्, विविध समस्या उनमा छन्, त्यसैले घर धान्नकै लागि, घर चलाउनको लागि दोस्रो विवाह गर्नुपर्ने अवस्था छ। यस्ता थुप्रै प्रश्नहरू म कहाँ आउने गरेका छन्। यी समस्याको समाधान के त भनेर साथीहरूले सोध्ने गरेको पाउनेछु। यी समग्र प्रश्नको उत्तर दिनको लागि मैले यसभन्दा पहिला दुईवटा भिडियो बनाएको छु। एउटा भिडियो छ, त्यो के हो भने विवाह गर्दा के गर्नुहुन्छ के गर्नु हुँदैन, यस सम्बन्धमा एउटा लामो भिडियो छ भने दोस्रो भिडियो चाहिँ के विषयमा छ भने केही समय अगाडि पूर्ववर्ती सरकारले, योभन्दा पहिलाको सरकारले एउटा विधेयक प्रस्तुत गरेको थियो। त्यो विधेयक के कुरा थियो भने जबरजस्ती करणी वा यस्तै विविध कारणले एउटा विवाहित पुरुषले कुनै महिलालाई गर्भवती बनाउँछ र उसबाट जन्मेको बच्चाको सवालमा थियो त्यो विषय। त्यो कस्तो छ भने हाम्रो कानुनी व्यवस्था, जब बच्चा जन्मन्छ, जन्म र उसको दर्ता नैसर्गिक अधिकारको रूपमा हाम्रो कानुनले स्वीकार गरेको छ। उसले जन्म दर्ताको अधिकार पाउँछ, सम्पूर्ण अधिकार छ, आमा पनि छ, बाबु पनि छ, तर बाबु र आमा उसको श्रीमान श्रीमती होइनन्। यो चाहिँ विशेष गरी विदेश जाने क्रममा वा विविध कागजी झन्झटहरू पछि आउने र समस्याको रूपमा देखियो। र अहिले एउटा अनुसन्धानले 25 देखि 40 हजार बच्चाहरू यो जुन हाम्रो मुलुकी संहिता, यो नयाँ हाम्रो मुलुकी संहिता आयो, यो आइसकेपछि चाहिँ 25 देखि 40 हजार त्यस्ता बच्चाहरू जन्मेको भन्ने कुरा आयो। र तिनीहरूको समस्यालाई समाधान गर्न सरकारले ल्याएको विधेयक चाहिँ के थियो भने त्यसरी जन्मेका बच्चाको बाबुआमाको हकमा भने लचक भएर त्यो अवसर दिने हो कि भनेर तिनीहरूको लागि मात्र भनेर सरकारले एउटा विधेयक प्रस्तुत गरेको थियो। यो विधेयकको सम्बन्धमा धेरै चर्चा परिचर्चाहरू संसददेखि सडकसम्म चल्न थालिसकेको थियो, तर संजोग त्यो सरकार नै ढल्यो र त्यो विधेयक पनि कता हरायो हरायो, यसको औचित्यता समेत समाप्त भएर गयो। औचित्यता त छ, तर त्यो विषय भने अहिलेलाई सेलाएको छ। त्यसैले मैले माथि उठेका यी धेरै प्रश्नहरूको जवाफ दिनको लागि हाम्रो कानुनी व्यवस्थाबारे चर्चा गर्न गइरहेको छु। त्यो विषय तपाईँ आफ्नो लागि, आफ्ना साथीभाइ, आफन्त जो कोहीको लागि पनि यो एउटा अनुत्तरित प्रश्नको जवाफ हुनेछ। तपाईँ कानुन धेरैले जान्नुहुन्छ, त्यो समस्या भएन, तर कानुन नजानेकाहरूको लागि यो एउटा अचुक औषधि हुन सक्छ। आम सर्वसाधारणले जान्नै पर्ने कुरा हो। कानुन जानेन भनेर सुख पाइन्न। त्यसैले तपाईँ यस बारेमा अनभिज्ञ हुनुहुन्छ भने यो कुरा जानिराख्नुहोस्। यो अलिकति लामो होला वा छोटो होला, पुरै तपाईँले सुन्नुपर्छ ताकि तपाईँलाई थोरै भए नि ज्ञान आर्जन हुन्छ र तपाईँ यसलाई अन्य ठाउँमा प्रयोग गर्न सक्नुहुनेछ। मैले यसरी यसलाई यहाँ प्रस्तुत गर्न गइरहेको छु। वर्तमान अवस्थामा हाम्रो मुलुकी अपराध संहिता 2074 को दफा 175 मा विवाह सम्बन्धी व्यवस्था गरेको छ। त्यहाँ के भन्छ भने बहुविवाह गर्नु नहुने भन्छ। विवाहित पुरुषले वैवाहिक सम्बन्ध कायम रहेको अवस्थामा अर्को विवाह गर्न हुँदैन। कुनै पुरुष विवाहित हो भन्ने जानी जानी त्यस्तो पुरुषसँग कुनै महिलाले विवाह गर्नु हुँदैन भन्छ। न त महिलाले त्यो पुरुषको विवाह भएको छ भनेर थाहा भएपछि विवाह गर्न मिल्यो, न त घरमा श्रीमती हुँदाहुँदै त्यो पुरुषले विवाह गर्न मिल्यो। यो दुवै अवस्थामा त्यो विवाह गर्ने व्यवस्था छैन र विवाह गर्न पाइँदैन। दुवैबीच अंशबण्डा भइसकेको अवस्था छ भने त्यस्तो विवाह गर्न हुन्छ, अन्यथा त्यो विवाह गर्ने अवस्था हाम्रो कानुनले छुट दिएको छैन। यसरी कानुनले बन्देज गर्दा गर्दै विवाह गरे के हुन्छ त भन्दा त्यस्तो कसुर गर्ने गराउनेलाई 1 वर्षदेखि 5 वर्षसम्म कैद र 10,000देखि 50,000 रुपियाँसम्म जरिवाना हुन्छ भनेर स्पष्ट किटान गरेको छ। र त्यस्तो विवाह भएको भए विवाह स्वत बदर हुन्छ भनेर शून्यको अवस्था परिकल्पना गरेको छ। यहाँ कुनै अन्य कारणहरू दिइएको छैन। यो ऐन बहुविवाहको मामलामा कठोर छ एकदम। सम्बन्ध विच्छेद वा अंशबण्डा भइसकेको अवस्थामा बाहेक दोस्रो विवाहको कल्पनासम्म यस ऐनले गरेको छैन। साबिक मुलुकी ऐन 2020लाई हेर्ने हो भने हामी धेरैलाई मुखमा झुनिएको छ, यस्तो अवस्था यस्तो अवस्थामा गर्न पाइन्छ भनेर हामीले जुन माथि सुन्ने गरेका विभिन्न चर्चाहरू छौँ, त्यो चाहिँ पुरानो व्यवस्था हो जुन मुलुकी ऐन 2020ले चाहिँ यसलाई व्यवस्थापन गरेको थियो। लोग्ने स्वास्नीको महलमा उक्त ऐनको लोग्ने स्वास्नीको महलको 9 नम्बरमा पहिलो श्रीमतीसँग सम्बन्ध विच्छेद नभए पनि दोस्रो विवाह गर्न पाउने केही शर्तहरू तोकिदिएको थियो। त्यहाँ त्यस्तो व्यवस्था चाहिँ त्यो ऐनमा थियो, जसमा 1 नम्बरमा स्वास्नीलाई यौन सम्बन्धी कुनै सरुवा रोग भई निको नहुने भएमा, सर्ने किसिमको रोग भयो निको हुँदैन भने दोस्रो विवाह गर्न मिल्ने भन्ने व्यवस्था उक्त ऐनमा थियो। स्वास्नी निको नहुने गरी बौलाएमा, बौलाएको अवस्थामा दोस्रो विवाह गर्न पाउने। विवाह भएको 10 वर्षसम्म सन्तान नभएमा भनेको थियो पहिला, र पछि गएर फेरि श्रीमतीकै कारणबाट सन्तान नभएको भनेर डाक्टरको सिफारिस वा विज्ञ विशेषज्ञले भनिदिएको अवस्थामा दोस्रो विवाह गर्न मिल्ने भन्ने कज त्यसमा थियो। अर्को चौथो नम्बरमा स्वास्नी हिडुल गर्न नसक्ने गरी कुँजी भएमा दोस्रो विवाह गर्न मिल्ने। अर्को थियो दुवै आँखा नदेख्ने अन्धी भएमा, र अर्को अंश लिई भिन्न भएमा सम्बन्ध विच्छेद नभएको अवस्थामा अर्को श्रीमती विवाह गर्न पाउने चाहिँ यी अवस्थाहरू छ भने दोस्रो विवाह गर्न पाइन्छ भनेर मुलुकी ऐन 2020ले चाहिँ व्यवस्था गरेको थियो। दोस्रो विवाह गर्न सक्ने सवालमा अहिले मुलुकी फौजदारी संहिता यी माथिका 6वटा विषयमध्ये एउटा मात्र व्यवस्थालाई समेटेको छ, अरूलाई समेटेको छैन। त्यो एउटा अवस्था भनेको के हो भने अंश लिएर भिन्न भइसकेको अवस्थामा भने पाइन्छ, त्योभन्दा बाहेक अवस्थामा सम्बन्ध विच्छेद नगरिकन दोस्रो विवाह गर्न कुनै पनि गुन्जाइस छैन। यस सवालमा मुलुकी ऐन 2020 भन्दा अहिलेको यो मुलुकी अपराध संहिता 2074 कठोर छ। यहाँ if not what कुनै पनि गुन्जाइस छैन। त्यसैले जुनसुकै अवस्थामा भए पनि सम्बन्ध विच्छेद वा अंश लिएर भिन्न भएको अवस्थामा बाहेक दोस्रो विवाह गर्न सम्भव छैन। अरू कसैसँग गइसकेको भए पनि त्यसलाई आधिकारिक रूपमा पुष्टि गर्नुपर्छ। गइसकेको वा आउँदिनन् भन्ने अवस्थाले हुँदैन। ती कुराहरू कागजले पुष्टि गर्नै पर्छ, किनकि दोस्रो विवाहको लागि विवाह दर्ता त हुनुपर्छ नि। त्यो दर्ता विवाह हुनको लागि पहिलेको विवाह रद्द गरेर, विवाह दर्ता रद्द गरेर दोस्रो विवाह गर्न पाइने अवस्था छ। कागजी रूपले पुष्टि नभएसम्म दोस्रो विवाह दर्ता हुँदैन। त्यसैले गर्दा तपाईँ कतै गइसकेको हो भने आधिकारिक कागज ल्याउनुहोस् वा खोजेर ल्याएर सम्बन्ध विच्छेदको प्रक्रिया गर्न सकिन्छ वा सम्बन्ध विच्छेदको मुद्दा दर्ता गरेर उनीसँग सम्बन्ध विच्छेद एकतर्फी रूपमा गर्नुहोस्, जे जसरी हुन्छ सम्बन्ध विच्छेद वा अंश लिएर गइसकेको भन्ने आधार पुष्टि नभएसम्म दोस्रो विवाह गर्न पाइँदैन, त्यो अवस्था छैन। यसले गर्दा के भन्न खोजेको देखिन्छ भने यसबाट स्पष्ट मान्नुपर्ने हुन्छ भने कुनै पहिलो श्रीमती रोगी छन्, अशक्त छन्, नसक्ने भइन्, समस्यामा परिन्, यसो भन्दैमा तिमी त्यसलाई पन्साएर अर्को ल्याऊ, यो अवस्था कानुनले छुट दिएको छैन। पहिलेको जस्तो यो ऐन छैन। त्यस्तो अवस्था छ भने रोग लाग्दैमा, अशक्त हुँदैमा, कुनै समस्या उनीमा आउँदैमा सरक्कसँग परसारेर दोस्रो विवाह गर्न मिल्दैन। त्यस्तो अवस्था हो भने एकदमसँग तपाईँले उसलाई पूर्ण रूपमा सन्तुष्ट हुने गरी अंश दिएर अलग राखेर, सहमति भनेको जहिले पनि उनीसँग लिने भनेको सहमति अन्य सहमति होइन, अंश दिने नै एउटै आधार हो। अंश दिइसकेपछि अनि दोस्रो विवाह गर्न बाटो खुल्यो। त्यसैले गर्दाखेरि दोस्रो विवाह गर्नको लागि अंश दिने र दोस्रो विवाहको प्रक्रिया अगाडि बढाउने, योभन्दा दोस्रो उपाय यहाँ छैन। त्यसैले यहाँ मैले यस सम्बन्धमा तपाईलाई विविध विषयहरू राखेँ। कस्तो लाग्यो, मन पर्यो परेन, मेरा अगाडिका दुईवटा यसैसँग सम्बन्धित विषय समेत हेर्न सक्नुहुनेछ। त्योभन्दा बाहेक सम्बन्ध विच्छेद हुने तरिका, सम्बन्ध विच्छेदका विविध प्रक्रियाहरू, समग्र पक्षहरू समेटेर मैले यहाँ अगाडि चर्चा गरेको छु। त्योभन्दा बाहेक अर्थसँग सम्बन्धित विषय, कानुनका विभिन्न पाटाहरू, समग्र विषयलाई समेटेर मैले यहाँ यस अगाडि भिडियोहरू राखेको छु। त्यसबाट समेत तपाईँ लाभान्वित हुन सक्नुहुनेछ। मेरो ती भिडियोहरू गएर हेर्नुहोस्, के कस्तो लाग्छ, अरू कमेन्ट गर्दै गर्नुहोला। धन्यवाद। आजलाई यति।